Likenepal.com, leading the global entertainment. नमस्कार, स्वागत छ कार्यक्रम जीवन सङ्घर्षमा। आज हामी तपाईहरू सामु प्रस्तुत गर्दैछौँ चरित्र अभिनेत्री सूर्यमाला खनाललाई। बहिनी चन्द्रमालाको प्रेरणा र सिनेमाको प्रभावले उहाँ यो क्षेत्रमा लाग्नु भएको बताउनुहुन्छ। सुरुका दिनहरूमा डायलग बोल्न र अभिनय गर्नमा निकै नै गाह्रो मान्ने उहाँले पछि अभ्यास गर्दै गएपछि यो क्षेत्रमा आउन सजिलो भएको बताउनुहुन्छ। आउनुस् अब हामी उहाँको जीवन सङ्घर्षको बारेमा उहाँसँगै सुनौँ।
नमस्ते, म सूर्यमाला खनाल। मेरो बुवाको नाम रामप्रसाद शर्मा, आमा लक्ष्मी शर्माको माइली छोरी। हामी 5 जना दिदीबहिनी छौँ अनि एउटा भाइ। 5 जना दिदीबहिनीमा म माइली छोरी हुँ, तर मेरो दिदी र मेरो साइली बहिनीले मलाई असाध्यै माया गर्छ। मेरो साइली बहिनी चन्द्रमाला शर्मा, ऊ पनि पहिला कलाकार थिइन्। उनले मलाई दिदी जस्तो कहिले नि व्यवहार गरेन, सधैँ बहिनी जस्तै माया गर्छन् र उनकै प्रेरणाले म यो क्षेत्रमा लागेकी हुँ। 39 सालमा एउटा नाटक गरेकी थिइन् उनी। नेपाल राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा नाटक पनि सिक्ने र जागिरेको पनि क्रममा सुनिल पोखरेल, बद्री अधिकारी, समन्त कंसाकार, खेम शर्मा उसँग भेट भएको थियो उसको। र उनीहरूले एउटा आरोहण भनेर एउटा संस्थालाई खडा गरे। उहाँहरू संस्थापक मेम्बर हो। त्यसबाटै मेरो चन्द्रमाला बहिनीले एउटा नाटक पनि गरेकी थिइन्, प्रतिभा आकाश माग्छे। त्यसबाटै मैले 39 सालबाट एक्टिङ सुरु गरेकी हुँ। बहिनीले मेन रोल गरेको थियो चन्द्रमालाले, मैले एउटा साथीको सानो भूमिका गरेकी थिएँ। अभिनय गर्ने सोख त बच्चैदेखि थियो। मेरो चन्द्रमाला बहिनी र म सिनेमा हेरेर आउँथेँ अनि उनी चाहिँ फिल्मको डायलग कण्ठ गरेर एक्टिङ गरिरहन्थे। मलाई चाहिँ लाज लाग्थ्यो, म चाहिँ हाँसेर सुनि मात्र रहन्थेँ। तर अभिनय गर्ने सोख चाहिँ बच्चैदेखि थियो। अनि गाना पनि खुब गाउँथेँ दिदी बहिनी र म। अहिले पनि कतिपय गाना 50 साल पुरानो गाना कण्ठ छ, तर अहिले चाहिँ गाउँदिनँ गाना। 39 सालमा मैले नाटक खेल्दाखेरि मलाई नाटकको बारेमा के पनि थाहा थिएन। रिहर्सल गर्नुपर्दा म मान्छे अगाडि भयो भने रिहर्सलै गर्दिनँ थिएँ, मलाई एकदम लाज लाग्थ्यो। सायद म 6-7 वर्षको उमेर थियो कि कति थियो, 8-9 वर्ष, मैले पहिलो नाटक राष्ट्रिय सभागृहमा अनि देउराली रुन्छ हेरेकी थिएँ। त्यसको एक्टर, मेन एक्टरलाई मैले पछि धेरै वर्षपछि भेटेँ, तर मैले चिनिनँ। अनि उहाँले नै पछि भन्नुभयो कि मैले अनि देउराली रुन्छ पनि खेलेकी थिएँ भन्दाखेरि अनि मलाई सम्झना आयो, गोरो अग्लो मान्छे राजीव शर्मा, हामी उहाँलाई भिनाजु भिनाजु भन्छौँ। राम्रो एक्टिङ गर्नुभएको थियो। अनि देउराली रुन्छ सायद नाटकको इतिहासमा एउटा बेस्ट नाटक पनि होला, धेरै राम्रो चलेको नाटक। त्यो नाटक हेर्दाखेरिसम्म मलाई अभिनय यसरी गरिन्छ भन्ने के पनि थाहा थिएन। पछि सिनेमाको प्रभावले होला सायद अभिनयतिर आकर्षित भएकी। स्कुल पढ्दा पढ्दै सायद 6 क्लासमा मेरो दिदी, म, मेरो साइली बहिनी अनि अरू साथीहरू बिनु थापा, हामी सबैजना चलचित्र संस्थान लाजिमपाटमा रहेछ, चेतन कार्कीजी, जगन्नाथ तिमिल्सिनाजी हुनुहुन्थ्यो। त्यहाँ चाहिँ कुमारी भन्ने सिनेमा बनाउँदैछ भन्ने थाहा पायौँ। केटाकेटी उमेर नै थियौँ। अनि 1 रुपियाँको निवेदनमा 1 रुपियाँको टिकटको ठाउँमा 1 रुपियाँ टाँसेर हामी निवेदन दिन गयौँ। लाइनै कसेर इन्टरभ्यू दियौँ। जगन्नाथजी र चेतन कार्की सर हुनुहुन्थ्यो। अनि उहाँहरूले अब तिमीहरूलाई के रोल दिने, न बालकको रोल न यङ हिरोइनको रोल, 4-5 वर्षपछि आउनु भन्नुभयो। त्यसपछि त्यो त्यतिकै भयो। एकपल्ट मेरो साइली बहिनी र मैले लखनऊबाट राजश्री प्रोडक्सन चलाउँथ्यो, राजश्री प्रोडक्सन फर्स्टमा लखनऊमा थियो सायद, त्यहाँ पनि एप्लाई गरेका थियौँ छोरी गाउँकी भन्ने फिल्ममा। हामीले फोटोहरू मगाएर पठाए, फोटो पठायौँ, धेरै कुराहरू उहाँहरूले माग्नु भएको थियो। हामीले सबै लेखेर पठाउँदाखेरि इन्टरभ्यूको लागि बोलाउनु भयो। त्यहाँबाट पनि इन्टरभ्यूको लागि जान चाहिँ पाइएन, किनभनेदेखि त्यतिखेर सायद भुट्टोको फाँसीको केही क्राइसिस थियो यहाँ, अनि घरबाट हामीलाई साथी जाने कोही पनि त्यस्तो मान्छे पनि हुनुहुन्न थियो।
त्यो पनि त्यत्तिकै भयो। बच्चैदेखि अभिनयको सोख भएर होला धेरै ठाउँमा एप्लाई गर्थेँ, धेरै ठाउँबाट फोटोहरू हेरेर इन्टरभ्यूको लागि बोलाइन्थ्यो। तर घरमा आफ्नो दाजुहरू अथवा ठुलो मान्छे कोही पनि साथ जाने नभएकोले कहिले पनि जान पाइएन कहीँ पनि इन्टरभ्यूमा। यसै क्रममा अब दिन त बित्दै गए गए। पछि मेरो साइली बहिनीलाई चाहिँ सम्भुजित बास्कोटाजीले अभिनय गर्ने सोख छ भनेर नाचघरमा लगिदियो उसलाई। एउटा सानो पार्टीको रोलमा उसले खेलिन्। अनि पछि त्यहाँबाट एकाडेमी जोइन गरी उसले। एकाडेमीबाट अनि सुनिल पोखरेलहरू साथीभाइ भेटेपछि आरोनको खडा गरेर, आरोनसम्म खडा गरेर त्यसबाट एउटा नाटक बनाएपछि अनि बल्ल मैले इन्ट्री गर्ने चान्स पाएँ। त्यो नाटक गर्दाखेरि माइकमा कसरी बोल्ने पनि मलाई थाहा थिएन। कुमार श्रेष्ठ, खेम शर्माले मलाई हात समातेर यताबाट यता जाने अनि यताबाट यसरी बोल्ने अनि यसरी बोल्ने भनेर भन्थ्यो। खुब हात समातेर सिकाउँथे। रिहर्सल गर्ने बेलामा त कोही मान्छे अगाडि आयो भने म रिहर्सलै नगर्ने, अनि डाइरेक्टरलाई पनि उता फर्क अनि डायलग बोल्छु भन्थेँ। मलाई एकदम लाज लाग्थ्यो। स्टेजमा जाँदाखेरि पनि छेकाबाट डाइरेक्टरले कस्तो गरेछ भनेर हेऱ्यो भनेदेखि म डायलगै बोल्दिनँ थिएँ, चुप लाएर बसिरहन्थेँ स्टेजमा। अनि त्यसको डाइरेक्टर चाहिँ सुनिल पोखरेल र बद्री अधिकारी हुनुहुन्थ्यो। उहाँहरूले मलाई धेरै कुरा सिकाउनु भयो। खास गरी बद्री अधिकारीबाट मैले धेरै अभिनय, धेरै कुरा सिकेँ। फर्स्ट नाटक त मेरो थियो प्रतिभा आकाश माग्छे, तर त्यो नाटक सो हुँदा हुँदै एक महिनापछि जिएमा गोदावरी एल्युमिनियम एसोसिएसन, सायद ज्योति शेरचनजीहरूले चलाउनु भएको थियो, त्यो कम्पिटिसन हुन्थ्यो ड्रामाको। अनि अघिल्लो साल त मेरो बहिनी चन्द्रमालाले बेस्ट एक्ट्रेस लिइन्। अब त्यो साल कसलाई पठाउने भनेर सुनिल पोखरेल र बद्री अधिकारीले कुरा गर्नुभयो होइन, यसपालि पनि अब लिनु त पर्यो भाग भनेर। अनि मलाई भने तिमीले भाग लिनुपर्छ भने। अब भर्खर खेलिरहेको नाटकमा बोल्न त लाज लाग्ने मान्छे कम्पिटिसनमा कसरी भाग लिने जस्तो भयो मलाई होइन। अनि बद्री दाइले होइन होइन तिमीले गर्छौ, तिमी हाम्रो अगाडि लाज मान्छौ तर तिमीले राम्रो अभिनय गर्छौ भन्नुभयो। अनि ल भनेर एउटा वान एक्ट प्ले मूल सडककी आमा भन्ने नाटकमा खेलेँ। अब त्योभन्दा अगाडि मेरो चाहिँ लास्ट सो थियो। त्योभन्दा अगाडि धेरै पिके कलेज, त्रिचन्द्र, ल क्याम्पस कता कताको थुप्रै ड्रामाहरू कम्पिटिसनमा थियो। अनि सबैको नाम अगाडि आइरहेको थियो, फल्लाले पाउँछ फल्लाले पाउँछ भनेर। म त लास्टमा थियो मेरो सो। अनि लास्टमा मेरो नाटक 45 मिनट्सको थियो। त्यो नाटक सकियो। सकेपछि ती नै रिजल्ट हुन्थ्यो लास्ट डेमा। हामी 1-1.5 घन्टा कुर्यौँ। त्यसमा चाहिँ मैले बेस्ट एक्ट्रेस पाएँ। मलाई अचम्म लाग्यो कि मैले अभिनय गरेँ भन्ने मलाई विश्वास पनि थिएन। अनि त्यसै क्रममा त्यसपछि मेरो साइली बहिनीको विवाह भएपछि म मात्र यो क्षेत्रमा लागेँ। एक्लै भएपछि सायद कन्फिडेन्स पनि बढ्यो होला जस्तो लाग्यो, नत्र त बहिनी सँगसँगै मात्र खेल्थेँ म। नेवारी नाटक खेलेँ, त्यसपछि थुप्रो नाटकहरू खेल्दै गएँ। अनि त्यतिखेर हाम्रो प्रोफेसन हो भन्ने कि होइन भन्ने सोख मात्र थियो। त्यसबाट हाम्रो इन्कम चाहिँ के पनि हुँदैन थियो। सोखले खेलिन्थ्यो, कम्पिटिसनहरूमा भाग लिन्थ्यो। अनि राष्ट्रिय प्रज्ञा प्रतिष्ठानबाट नाटक कम्पिटिसन हुन्थ्यो, त्यहाँ पनि भाग लिइयो। एउटा मुक नाटक खेलेकी थिएँ मैले, भग्नावशेष भन्ने। सुनिल पोखरेल, म, बद्री अधिकारी थिएँ। त्यो पनि 45 मिनटको नाटक, एउटा पनि डायलग थिएन, साइलेन्ट प्ले। त्यो कम्पिटिसनमा भाग लिएपछि त्यतिखेर साह्रै कम्पिटिसन हुन्थ्यो, ग्रुप ग्रुप ग्रुपको, अनि सायद अलिकति जेलस पनि हुन्थ्यो। त्यही कारणले सबैले 101 प्लेहरू पनि गर्थ्यो। त्यो होइन कि फेरि रिसारिस भनेर ऊ होइन, जहाँ जेलस र कम्पिटिसन हुन्छ ती राम्रो प्रडक्ट हुन्छ कि। त्यतिखेर खुब राम्रो राम्रो नाटक पनि खेलियो। खै किन हो प्रज्ञा प्रतिष्ठानले त्यतिखेर बेस्ट एक्ट्रेस त्यो साल कसलाई पनि दिएन। मलाई अहिले पनि अचम्म लागिरहेको चाहिँ किन नदिएको होला। मलाई दिन इच्छा थिएन त अर्कोलाई पनि दिनु पर्थ्यो नि। अर्कोलाई दिँदा सायद उहाँहरूलाई लाजमर्दो हुन्थ्यो होला कि मलाई नदिकन म मुख नाटकमा एक्ट गरेकोलाई नदिकन अर्कोलाई दिँदा उहाँहरूलाई लाज लाग्थ्यो होला। त्यो साल नदिने भनेर उहाँहरूले क्यान्सल गर्नुभयो।
बेस्ट एक्ट्रेसै दिनु भएन। त्यसको अर्को वर्ष चाहिँ मैले रमेश बुढाथोकीको एउटा खासमा त्यो हिन्दी नाटक थियो बादल सरकारको सारी रात भन्ने, यसलाई नेपालीमा रूपान्तर गरेर रमेश बुढाथोकीले डाइरेक्सन गरेको थियो मृगतृष्णा भनेर। राजेन्द्र सलभ, सन्तोष पोखरेल र म तिनजनाको मात्र एक्टिङ थियो त्यसमा। अनि त्यो प्ले गऱ्यौँ। त्यो प्ले चाहिँ अशिष मल्ल सर हेर्न आउनु भएको थियो। अनि अशिष दाईले त्यो नाटक हेरिसकेपछि एकाडेमीको प्राज्ञहरूलाई भन्नुभयो, पोहोर त अत्याचार गर्नुभयो, यसपालि अन्याय नगर्नुहोस् भनेर जानुभयो। अनि त्यो वर्ष चाहिँ मैले बेस्ट एक्ट्रेस पाएँ। थुप्रै छन् त्यस्तो घटना। जस्तो हामीहरू यो नाटकमा लाग्दाखेरि हाम्रै परिवारका कति सदस्यहरूले राम्रो पनि मान्दैनथे। लोग्ने मान्छेहरूसँग हात समय समय हात तानेर स्टेजमा एक्टिङ गर्छ भनेर भन्थे। तर मेरो बुवा आमाले चाहिँ कहिले पनि त्यस्तो नराम्रो ठान्नु भएन। धेरै वर्षपछि मेरो बुवाले भन्नुभयो एक दिन कि अभिनय गर्ने मलाई पनि सोख थियो, तर मैले त्यो ठाउँ पाइनँ, तिमीहरूले गरेकोमा मलाई गर्व छ भन्नुभयो। पहिले पहिले ड्रामा गर्दाखेरि त मलाई लाग्थ्यो स्टेजमा नै म मरौँ जस्तो लाग्थ्यो, किन जति माया हामीले त्यतिखेर स्टेजलाई गर्थ्यौँ, अभिनयलाई गर्थ्यौँ, अहिले त्यो सबै छैन। अहिले मतलबीहरू धेरै छन्, खुट्टा तान्ने धेरै छन्। त्यसै कारणले मलाई अब यो लाइन चाहिँ मन परेन। साँच्ची भन्ने हो भने मलाई पास्टको मेरो इन्टरभ्यू दिने पनि कुनै इच्छा छैन। धेरै सङ्घर्ष गरेर पनि गरेको नदेखिने रहेछ कि। ग्रुपमा साथीभाइले त धेरै माया गरे, तर एक दुईजना जसलाई म अति आदर र माया गर्थेँ उनीहरूले नै सायद मेरो खुट्टा ताने धेरै धेरै कुरामा। पछि मेरो सरोजीसँग भेट भयो, त्यसपछि उहाँसँग विवाह भयो। विवाह भएपछि मैले करिब करिब खेल्नै छाडेँ। जस्तो मेरो एउटा साह्रै इच्छा थियो दुई तिनवटा ड्रामा गर्ने। एउटा त अन्धायुग, जो म अमेरिका जानु अगाडि त्यो ड्रामा खेल्ने मैले चान्स पाएँ। इन्डियन एम्बेसीसँग मिलेर गरेका थियौँ हामीले। अन्धायुग हिन्दी नाटकै हो। त्यो नाटक खेल्ने एकदम इच्छा थियो, त्यो पुरा भयो। अरू पनि दुई तिनवटा ड्रामा छ मेरो खेल्ने इच्छा, तर अब त्यो पुरा हुँदैन। अहिले फर्केर आएर पनि कोसिस गरेकी थिएँ, तर साथीभाइले त्यति इन्ट्रेस्ट दिएन। किनभने यो फिल्ड भनेको कस्तो हो भने हामीलाई ग्रुप चाहिन्छ, एक्लैले गर्ने काम होइन। यसमा हामीलाई समूह नभइकन हुँदैन। अनि समूह चाहिँ यहाँ कस्तो रहेछ भने धेरै बिचमा टेलिभिजन आएपछि धेरै ड्रामाहरू बन्द भए। जस्तो मैले टेलिभिजन ड्रामा गर्दा गर्दै टेलिभिजनको सुरुवात भयो। त्यो फिल्म टेलिभिजनको पनि मैले सायद ट्रायल फिल्मदेखि खेल्न सुरु गरेकी हुँ। सुरुमा त्यहाँ लाजिमपाटमा अफिस थियो, उहाँहरूले ट्रायल फिल्महरू बनाउनुहुन्थ्यो। त्यो ट्रायल फिल्मदेखि नै मैले खेल्न सुरु गरेकी हुँ। टेलिभिजन आएपछि नाटकको चार्म अचानक हरायो, हराएर करिब करिब लोपै जस्तै नै भइसकेको थियो। पहिला हामीले ड्रामा गर्दाखेरि एउटा हो यो नाटक होइन भने कमेडी नाटक गरेका थियौँ, ब्ल्याकमा टिकट बेच्थ्यौँ। त्यो मेरो साथीभाइहरूले 10-10 रुपियाँ लिएर सिटी हलमा मान्छे पठाएर हेर्थे भर्याङमा बसेर, ब्ल्याकमा पनि टिकट बेच्थ्यौँ। तर पछि गएर त्यही नाटक खत्तम भएर गयो, सायद टेलिभिजनले गरेर जस्तो लाग्छ मलाई। किनकि मान्छेहरू अब घरमा बसेर हेर्ने छोडेर किन टिकट काटी काटी आउँथे होइन, टेलिभिजनले गरेर सायद त्यो खत्तम भयो। अनि पछि म यहाँबाट गइसकेपछि सायद सुनिल पोखरेलले गुरुकुल आरोनलाई एक साइडमा राखेर आरोनकै अर्को गुरुकुल उहाँले आफ्नो पर्सनल चलाउनु भयो। आरोन त लोपै भयो, खत्तम भयो। गुरुकुलबाट नाटकहरू थुप्रै जन्मिए, नाटकका दर्शकहरू पनि थुप्रै बनाए। त्यसपछि म अहिले फर्केर 4 वर्षदेखि म यतै प्राय म यतै छु। देखेँ धेरैवटा थिएटरहरू खुलेका रहेछन्। अनि त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने आफआफ्नो परिवार, आफआफ्नो मान्छे मात्र खेल्दो रहेछ प्राय, मैले देखेको त्यही हो। एउटा एउटा समूह परिवार जस्तो ग्रुप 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 रहेछ, त्यो ग्रुप बाहेक यताबाट उता कोही पनि नजानी पनि त्यस्तो रहेछ। भिलेज थिएटरमा मैले धेरै वर्षपछि अब फर्केर आएपछि एउटा सान दाजुको महाभारत नाटक गरेँ। रोल त त्यति लामो राम्रो थिएन, राम्रो भन्दाले राम्रो थियो, लामो थिएन, तर मैले त्यसमा सिर्फ सब्जेक्ट र मेरो भूमिका मात्र हेरेकी हुँ। सब्जेक्ट बीपी कोइराला, भूमिका सुशीला भाउजू, त्यो मात्र हेरेर मैले सिर्फ 3टा सिन जति थियो होला मेरो, मैले खेलेँ भूमिका र ऊ हेरेर। तर मलाई त्यसमा खै सेटिस्फाई भएँ कि भएन केही छैन, एकदम प्लेन। मलाई ड्रामा गरेँ कि गरिनँ जस्तो के पनि लागेन, पहिलाको जस्तो त्यो चाम पनि भएन, त्यो पहिलाको जस्तो त्यो रमाइलो पनि भएन मलाई। सायद नयाँ जेनेरेसनसँग म एडजस्ट हुन पनि सकिनँ जस्तो लाग्यो मलाई। के हो के हो त्यति ऊ भएन। मैले त्यहीँ थाहा पाएँ पुराना साथीभाइहरू पनि नाटक गरि नै राखेका छन्। यो लाइनमा अब मैले फेरि अभिनय सुरु गर्नलाई मैले आफ्नै थिएटर खोल्नुपर्छ जस्तो लाग्यो मलाई। आफै डाइरेक्टर हुनुपर्छ, आफै कलाकार हुनुपर्छ, आफै सबै थोक हुनुपर्छ। प्राय यो लाइनमा मैले त्यस्तै नै देखेको छु कि त आफ्नो श्रीमान डाइरेक्टर हुनुपर्छ कि आफ्नो मान्छे। उताबाट फर्केर आएपछि मलाई ड्रामाभन्दा पनि फिल्म बनाउनेतिर सोख लाग्यो। मैले बनाउन कोसिस पनि गरेको थिएँ, तर एक दुईजना साथीभाइहरूले धोका दिएपछि मलाई यो लाइनबाट एकदम वितृष्णा भयो। अब म यो लाइनमा लाग्ने छुइनँ, बिजनेस गर्नै ठिक छ जस्तो लाग्यो। त्यति मन परिएन। थुप्रै कुराहरू गर्ने इच्छा थियो तर भएन। हेरौँ, अझै टाइम छ, 8-10 वर्ष, त्यसमा केही गर्न सकिन्छ कि। आजकलको फेरि यो फिल्म बनाउने तरिका, एउटा फिल्म चल्यो भनेदेखि त्यसैको पछि पछि लाग्ने, हिन्दी सिनेमाको नक्कल, अनि फिल्म भनेको ग्ल्यामर्स मात्र होइन। फिल्म बनाउनु अथवा ड्रामा गर्नु अथवा जे पनि डकुमेन्टेसन गर्नु एउटा हाम्रो संस्कृति जोगाउने काम पनि हो। म चाहिँ त्यतातिर लागेँ, संस्कृति जोगाउनेतिर। साथीभाइहरू चाहिँ कमर्सियल भन्नु साह्रै कमर्सियल हुनुहुँदो रहेछ। उहाँहरूलाई खै के खालको सब्जेक्ट मनपर्छ थाहा भएन, त्यही कारणले उहाँहरूले इन्ट्रेस्ट दिनु भएन मसँग काम गर्ने। हेरौँ, त्यस्तै साथीभाइहरू अरू दुई चारजना मेरो जस्तो इच्छाको भेटेँ भने सायद पुरा गर्न सक्छु होला। अमेरिका गएर मैले कहिले पनि अभिनय गरिनँ, किनकि मलाई सब्जेक्ट नै पाइनँ मैले त्यस्तो गर्ने। सरोजजीले, मेरो श्रीमानले चाहिँ गर्नुहुन्थ्यो, एभ्री इयर उहाँ दसैँ प्रोग्राम गरेर पर्फर्म गर्नुहुन्थ्यो स्टेजमा, तर मलाई चाहिँ इच्छै लागेन। जे पाए त्यहीमा त्यसै टाइम वेस्ट गर्न पनि मन लाग्दैन मलाई। डायलग बोलेर, डायलग मेरो भित्री मनदेखि बोल्ने इच्छा भएको डायलग चाहिन्छ मलाई। त्यत्तिकै बोलिदिने, त्यत्तिकै अहिलेको देशको सन्दर्भमा त्यत्तिकै चिच्याउने, त्यत्तिकै बोल्ने, बेकारमा किन त्यो आवाज जनतासँग पुर्याउनु? त्यो शब्दले कसैलाई केही छुँदैन भनेदेखि त्यत्तिकै बोल्नु ठिक पनि लाग्दैन। धेरै कोसिस गरेँ अमेरिकाको साथीभाइहरूले कि तपाईँको ड्रामा हेर्छु हेर्छु भनेर, धेरैले रिक्वेस्ट पनि गरेको थियो, सूर्यजी तपाईँहरूले एउटा खेल्नुहोस् न हेर्छु भनेर, तर मैले उहाँहरूको इच्छा पुरा गर्न सकिनँ। सायद आगामी दिनमा अब अमेरिकामा एउटा प्ले चाहिँ जरुर गर्छु। हाम्रो प्रेम विवाह नै हो। उहाँ मभन्दा जुनियर आर्टिस्ट नै हुनुहुन्छ। सरोजजीको सन्दर्भमा पहिलाचोटि मैले उहाँलाई भेटेको के भनेदेखि बद्री अधिकारीको मैले एउटा नाटक गरिरहेको थिएँ। हामी यहीँ दिल्ली बजारमा रिहर्सल गरिरहेका थियौँ।
अनि खाना खानलाई बिहानदेखि रिहर्सल गरे भएर बद्रीजीले भन्नुभयो खाना खानलाई मैले एउटा भाइको कोठामा बन्दोबस्त गरेको छु, त्यहाँ खाना खान जाउँ है भन्यो। मैले हुन्छ भनेर खाना खान गएँ। सरोजी भात पकाएर बसिरहनु भएको रहेछ। अनि खानासाना खान दिनुभयो। अनि थाल पखालिदिन्छु भन्दाखेरि उहाँले होइन त्यहीँ राखिदिनु भने एउटा बाटामा मैले राखिदिएँ। अनि चितवनबाट कुरौनी ल्याउनु भएको रहेछ, कुरौनी पनि अलिकति खान दिनुभयो उहाँले। मैले पहिलोचोटि कुरौनी खाएको पनि त्यही होला। अनि पहिलोपल्ट भेट भएको त्यो हो, मतलब मैले पछि याद गरेँ कि पहिलोपल्ट त्यो कोठामा देखाएको थिएँ उहाँलाई भनेर। अनि पछि उहाँहरूले एउटा ड्रामा गर्नुभएको थियो, सरोजले खेलेको रहेछ, सुरेन्द्र नकर्मी सरोज खनालहरूले खेलेको एउटा ड्रामा थियो भस्मासुरको नलिहाड भन्ने। मलाई एकदम अब सुरेन्द्रहरू पहिला आरोहणमा सँगै काम गरेको भाइहरू नाइ पनि भन्न नसक्ने, खेम शर्मा पनि थियो। खेम शर्मा त मेरो गुरु जस्तो मान्छे, नाइ पनि भन्न सकिनँ। खेल्न त गएँ, मलाई त्यो नामै मन परेन कि भस्मासुरको नलिहाड कस्तो नाटकको नाम होला जस्तो लाग्यो। अनि जान त गएँ, कुपन्डोलमा रिहर्सल गरेँ स्कुलमा 2-3 दिनसम्म, 2-3 दिन नाटक गरेँ। सरोजीको मुख्य भूमिका थियो। मलाई उसले गरेको अभिनय पटक्कै मन परे होइन। यसो हेरेँ, मलाई यो ड्रामा ठिक जस्तो लागेन। मैले उनीहरूलाई म काठमाडौँ बाहिर जाँदैछु भनेर झुठो बोलेर नाटक नै खेलिनँ, छोडिदिएँ। मैले नाटक खेलिनँ। अनि पछि धेरै वर्षपछि फेरि हामीले त्यो प्रतिभा आकाशमा चाहिँ जुन मैले साथीको रोल खेलेको थिएँ सुरुको मेरो फर्स्ट नाटक, पछि फेरि त्यसलाई एकचोटि हामीले राष्ट्रिय नाचघरमा देखायौँ। त्यसमा चाहिँ मैले फेरि मेन रोल खेलेको थिएँ। त्यसमा सरोजी खेल्न आउनु भएको थियो, एउटा सानो रोल खेल्नु भएको थियो। मलाई त्यति राम्रै लागेन उनको अभिनय। अनि धेरै वर्षपछि आरोहणमै बिस्तारै हामी नाटक खेल्थ्यौँ। उमेशनाथ दाईले मलाई एउटा सिरियल खेल्न बोलाउनु भयो। म र सुनिल पोखरेल गएँ। म सुनिललाई साथी लिएर गएको थिएँ। जाँदाखेरि उहाँले त्यसमा एकजना कसलाई खेलाउनलाई भन्नुभएको रहेछ, तर बिचरा मैले उहाँको पत्ता साफ गरेर सरोजीलाई त्यसमा इन्ट्री गराइदिएँ। अनि उहाँले र मैले सँगै नाटक त्यो टेलिफिल्म खेलेकी हुँ त्यसमा। यही आरोहणमै ड्रामा खेल्दा खेल्दै उहाँले नै प्रपोजल राख्नु भएको हो। त्यसपछि हामीले 6 महिनापछि दुवैजनाको घरको असहमति बिना साथ बिहा गरेर बस्यौँ। अभिनय गरेर साह्रै मन परेको भन्ने त मलाई आफ्नो क्यारेक्टर साह्रै मन परेको भन्ने खै कुनै पनि लाग्दै लाग्दैन। खेलुन्जेल त मलाई लाग्थ्यो कि यो मलाई असाध्यै मन परेको, यो मैले राम्रो अभिनय गरेँ जस्तो लाग्छ। खेलेर सकेपछि होइन यो राम्रो छैन, योभन्दा अर्को राम्रो गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ। तर पनि अहिलेसम्म खेलेको र सबैले मलाई हुन त अहिलेसम्म खेलेको सबै नाटकमा सबैले नै कहिले पनि मलाई नराम्रो त भन्नु भएन, खै किन होला। पत्रकार साथीभाइले पनि, पत्रकारजीहरूले पनि, आफ्नो साथीभाइहरूले पनि सूर्यदी तपाईँले यसमा कस्तो झुर एक्टिङ गर्नुभएको, यो बोलेको मिलेन भनेर अहिलेसम्म पनि भन्नुभएको छैन। किन हो मलाई थाहै भएन। मैले गलत बोलेको छु कि सही बोलेको छु कि मैले आफूलाई जज गर्न पनि कहिले पनि सकिनँ। साथीहरूबाट कहिले पनि मलाई नराम्रो कमेन्ट भन्ने मैले पाउँदै पाइनँ। थुप्रै नाटकहरू छन्, बिना चिहानको मृत्यु, आफूलाई रमाइलो लागेको सेन्चुवाको असल मान्छे, यो सायद चाइनिज नाटक हो के अरे गुडम्यान इन सेन्चुवा भन्ने, अनि रसियन नाटक एल्डरसन, त्यो चाहिँ पुरै नाटकमा इन्जोय गरेर गरेको थिएँ। मेरो भूमिका सायद सानो साइड रोल थियो, मेन रोल त मैले सायद कमै खेलेको छु प्राय ड्रामामा। सानो रोल भए पनि पुरा ड्रामाभरि मैले इन्जोय गरेकी थिएँ त्यस्तो ड्रामाहरूमा। यो असारका एक दिन गर्दाखेरि पत्रकारहरू जति पनि हेर्न आउनुहुन्थ्यो सबैजना साह्रै रुन्थे अनि भन्थे, सूर्यजी तपाईँले असाध्यै रोउनुभयो। बद्री अधिकारीले खेल्नु भएको थियो त्यो ड्रामा, साह्रै राम्रो अभिनय गर्नुभएको थियो उहाँले पनि। मलाई याद छ केदारनाथ शर्मा, रमण घिमिरे, यसमा त राजेन्द्र सलपजीले पनि एक्टिङ गर्नुभएको थियो। सबैजना हेर्न आउनुहुन्थ्यो, सबजना धुरु धुरु रुन्थे। 11 वर्षको हुँदाखेरि मैले यो ड्रामा, हाम्रो नेपालीमा त के भन्छ गुफा राख्ने चलन छ नि, होइन। अनि गुफा राखेको बेलामा बाहिर निस्किनुहुन्न भन्थ्यो। कहाँबाट मैले त्यो एउटा किताब भेट्टाएकी थिएँ, त्यो ड्रामा मैले त्यतिखेर पढेकी थिएँ। पछि गएर त्यही ड्रामामा अभिनय पनि गरेँ। ड्रामा त्यो असाध्यै नै राम्रो ड्रामा थियो। हामी त के भने आफूले गरेको काम सधैँ आफैलाई राम्रो लाग्छ होला होइन, त्यस्तो होइन, जहिले पनि मान्छेले भन्दा आफ्नो काम त सबैलाई राम्रै लाग्छ, अरूको काम नराम्रो भन्न मिल्दैन। तर अहिलेको दर्शकहरूले नै थाहा छ नि, उहाँहरूले जज गर्नुहुन्छ। अब पत्रकार साथीभाइहरूले गर्नुपर्ने हो, कम्पेयर गरेर लेख्ने काम त उहाँहरूको हो, कम्पेयर गर्ने काम हामीले कसरी गर्ने, कसरी नराम्रो भन्ने अरूको काम। अहिले गर्ने साथीभाइहरूले हुनसक्छ सब्जेक्ट नराम्रो होला होइन, अब डाइरेक्टर साहबहरूले कुन सब्जेक्ट, तर मेहनत त त्यतिकै गरेर गर्नुभएको होला, नराम्रो प्रडक्ट निक्ल्या होला। तर अरूको मेहनतलाई नराम्रो भन्न पनि चाहदिनँ म। तर त्यतै मेहनतलाई राम्रो चिज पछिसम्म रहने चिज बनाउनु पर्यो नि। अभिनय स्टेजमा गर्ने र फिल्ममा गर्ने भिन्न भिन्न भन्थे। खासमा अभिनय भने एउटै हो। स्टेजमा अलिकति हामीले लाउड गर्नुपर्छ, क्यामेराको अगाडि अलिकति नर्मल होइन, तर अभिनय सबै यहाँबाटै गर्नुपर्छ, यहाँबाट होइन। कतिपय मैले साथीभाइलाई देखेको छु, डायलग कण्ठ गर्नु नै उहाँहरूले प्राउड ठान्छ। ओ म त डायलग कण्ठ गर्ने मान्छे, राम्रो अभिनय गर्ने रे। डायलग कण्ठ त दिमागले गर्छ, दिमागबाट डायलग बोलेपछि अनि त्यो डेलिभरी राम्रो कहाँबाट हुन्छ? मैले नेपाली प्राय नेपालमा आर्टिस्टहरूको कमजोरी देखेकै डायलग डेलिभरी, उहाँहरू त्यो कुरालाई नै ध्यान राख्नुहुन्न। कण्ठ गरेर चिच्याएर बोलेपछि सिद्धियो, त्यो होइन। डायलगले त यहाँबाट बोल्नुपर्छ, अनि तपाईँको अभिनय, हात खुट्टा चलाउने, मुखको एक्सन अटोमेटिकली आउँछ। यो होइन कि म यहाँनिर हात चलाउँछु भनेर हात चलाएर अभिनय गर्नु, त्यो ठिक होइन। एकचोटि तपाईँले यहाँबाट डायलग कण्ठ गरेर बोल्नुहोस्, तपाईँको अभिनय पर्फेक्ट हुन्छ। सायद त्यो कुरा नै कतिपयले बुझेको छैन कि ठिकै छ, अब कमेडी गर्नु छ भने कमेडियनले यसरी कमेडी गर्छ भनेरै गर्छन् कि, आफूले पनि इन्जोय गरेर गरेको मैले कहिले पनि देखाएको छैन। रुनुपर्छ त्यहाँ रोइदिन्छन्, त्यो फिलिङ्सलाई लिँदै लिँदैन, मतलब कपी गरे जस्तो लाग्छ कि रुने ठाउँमा एक्ट्रेसले यसरी रुन्छन्, यसरी म पनि रुन्छु भन्ने मात्र गरे जस्तो लाग्छ। धेरै छन्, मैले देखेको छु कति राम्रा एक्टर एक्ट्रेसहरू छन्, तर उहाँहरूलाई अभिनय बुझाउन नसकेको कि नबुझेको हो, थुप्रै के खेर गइरहेछ, राम्रो कलाकारहरू खेर गइराख्नु भएको छ। सुरुमा हामीले जस्तो ड्रामा गर्दाखेरि अभिनय क्षेत्रमा बस्दाखेरि सबैले के भन्थ्यो भने कलाकार देशको गहना भन्थे। खै त त्यो देशको गहनालाई देशले लगाएर बसेको, देशले केही पनि गरेन। मैले भने मैले यो क्षेत्रमा एज अ उसको प्रोफेसन बनाउन धेरै कोसिस गरेँ, औँलामा गन्न सकिन्छ। मैले दुईटा या तिनटाबाट बाहेक यसबाट मैले कुनै पनि आर्जन गरेकी छुइनँ, पैसा लिएर खेलेको छैन अहिलेसम्म। या त विदेशबाट गरेको प्रोजेक्ट हुनुपर्छ हामीले पैसा पाउन, होइन भने अहिलेसम्म आफ्नो फिल्ममा अभिनय गर्नलाई सुद्धा पनि हामीले आफ्नै कपडा लगेर आफ्नै लुगा लगाएर खेलेकै छौँ, आफ्नै चिज उ गर्नुपर्छ। आर्थिक कमजोरीको कारणले नै हो, किनकि कलाकारलाई मेन चाहिन्छ आर्थिक। आर्थिक कमजोर भयो भने उसले राम्रोसँग यो काममा पुरा योगदान दिनै सकिँदैन। सुरुमा ठिकै छ, एक्लो एक्लो बाउआमाको कमाइ खाएर लखर लखर हिँडिन्छ होइन, पछि परिवार भएपछि त पाल्नु पर्यो नि परिवार। कयौँ कलाकारहरू गइरहेछ। अब देशको माया देशको माया मात्र भनेर भएन नि। अब देशको माया त नेताजीले पनि गर्नु भएको छ, कुर्सीमा बस्नु भएको छ, माया गरिराख्नु भएको छ देशको। देशको जनतालाई माया गर्नु पर्यो नि, जनतालाई माया नगरेर यो भएको हो। मेरो लक्ष्य चाहिँ के थियो भने विदेशमा बस्दाखेरि विदेशमा पनि हामी नेपालीहरू एउटा हुनै नसक्ने भने, जस्तो म युएसमा वासिङटन डिसीमा बस्छु होइन, त्यो डिसीभरि नै करिब 50-60 वटा संस्था छ, 4 जना भयो कि संस्था खोलिहाल्ने, अनि त्यहाँबाट त्यो कुरा काट्न सुरु के। ठिकै छ, संस्था संस्था खोलेर त्यो संस्था सबै मिलेर एउटा काम गरौँ न, त्यो पनि छैन। खै किन होला त्यस्तो बानी भएको है। हुन त हामी नेपालीको बानी भन्छौँ, विदेशीको बानी पनि त्यस्तै होला, हामी त उहाँहरूको सोसाइटीमा इन्भल्भ भएको छैन, के कस्तो छ। यहाँ पनि त्यस्तै देखेँ मैले, आफ्नो ग्रुप अनि त्यो अर्कोको ड्रामामा गर्दाखेरि ए तपाईँले यस्तो ठाउँमा काम गर्नुभएको, ऊ त ठिक छैन, यहाँ त्यहाँ कुरा काट्ने, त्यो गरेको कामलाई कसरी राम्रो बनाउँ त, एउटा नेपाली चिज राम्रो बनोस् भन्ने छँदै छैन। मैले उहाँ विदेशमा बसेर पनि हिन्दी सिनेमाको एक्टर एक्ट्रेसहरूलाई प्राय जस्तो विदेशमा बस्नेहरूले चिन्छ, हिन्दी गानाहरू हेर्छन्। जस्तो अफ्रिकन साथीहरू थुप्रो छ मेरो उता, उनीहरूलाई त डायलग धरी कण्ठ छ धर्मेन्द्रको, अमिताभ बच्चनको। नेपाली त मैले सिडी लगेर गानाहरू उनीहरूलाई मैले देखाउनु पर्छ कि हाम्रो नेपाली यस्तो हुन्छ भनेर। अनि उनीहरूले भन्थे यो त हिन्दी सिनेमाको जस्तै डान्स रहेछ, हिन्दी सिनेमाको जस्तै गाना रहेछ भन्थ्यो। म के चाहन्थेँ भने उहाँ फिल्म फेस्टिभलहरू हुन्थ्यो होइन, हाम्रो नेपाली फिल्म त मैले कहिले पनि देखिनँ, बहुत कम, कहीँ कहीँ सुनिन्थ्यो। म चाहिँ नेपाली कसैलाई पनि चिनाउने यो मिडिया नै हो, मिडियाबाट भनेको फिल्मको माध्यमबाट पनि चिनाउन सकिन्छ। यो नै सबैभन्दा सजिलो हो, आफ्नो देशलाई चिनाउने, आफ्नो कला संस्कृति जोगाउने माध्यम नै मेरो विचारमा यो अहिले जुन फिल्म भन्ने चिज आइरहेको छ, डकुमेन्टेसन गरेर राख्न सकिन्छ, यो नै हो। त्यही कारणले मैले यसैमा लगानी गरेर यसलाई भविष्यमा आउने हाम्रो छोरा नातिहरूले चाहिँ हाम्रो हिस्ट्री यो थियो भनेर चिनोस् बुझोस् भन्ने चाहन्थेँ। किताबमा लेखेको होला होइन, तर भिजुअल्ली हेर्दाखेरि अझ बढी छाप पर्छ भन्ने मेरो चाहना हो। त्यही गर्न खोजेको, खै के हुन्छ, कोसिस गर्छु, नमरुन्जेल त कोसिस गर्छु। मेरो जीवनको केही कुराहरू मैले likenepal.com द्वारा सबै मार्फत राख्न पाएकोमा thank you so much likenepal.com।
Dialogue दिमागले याद गरेपछि अभिनय गर्न पनि आफसे आफ आउँछ। कला संस्कृतिको जोगना गर्न फिल्मी क्षेत्रबाट पनि निकै नै सहयोग प्राप्त हुन्छ। यस्तै धारणा, यस्तै कथा, यस्तै व्यथा फेरि पनि अर्को कलाकारको समक्ष हामी तपाईँहरू उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्, नमस्ते। हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.